नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम the headliners लिएर आज म तारा उपस्थित भएकी छु। कार्यक्रममा हामी समसामयिक विषयवस्तुमा सम्बन्धित व्यक्तिसँग छलफल गर्नेछौँ। अब लागौं आजको विषयवस्तुतर्फ। श्रोता, निर्वाचनको मिति नजिकिएसँगै उम्मेद्वारहरू मनोनयन दर्ता प्रक्रियाका लागि आआफ्नो निर्वाचन क्षेत्रमा पुगेका छन् भने कतिपय पुग्ने क्रममा रहेका छन्। माघ 6 गते आज उम्मेदवारी दर्ता गर्ने दिन र आयोगले निर्वाचन आचार संहिता लागू गरिसकेको अवस्था छ। यही सेरोफेरोमा रहेर आजका हाम्रा अतिथि निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेसँग गरिएको कुराकानीको सम्पादित अंश प्रस्तुत गर्नेछौँ। घिमिरेज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
विशेष गरी अब निर्वाचनको सरगर्मी पनि बढेको छ। निर्वाचनको मिति नजिकिएसँगै निर्वाचनको आयोगको तयारी चाहिँ के छ होला त?
2082 साल फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगको तयारी चाहिँ करिब करिब अन्तिम चरणमै पुगेको अवस्था छ। निर्वाचनका लागि गर्नुपर्ने विभिन्न कामहरूलाई कार्यतालिका बनाएर निर्वाचन आयोगले विगत अगाडिदेखि नै यो तयारी थालेको हो। यहाँहरूलाई थाहै छ, पौषको 12 गते निर्वाचन आयोगले अन्तिम मतदाता नामावली प्रकाशन गर्यो, जसमा चाहिँ 1,89,03,689 जना मतदाता रहनु भएको छ र अहिले भर्खरै मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतहरू 165वटै निर्वाचन क्षेत्रमा नियुक्त भइवरी उहाँहरूको लागि तालिम पनि सञ्चालन गरेर उहाँहरूले आफ्नो कार्यालय पनि स्थापना गरिसक्नु भएको अवस्था छ। यसै गरी निर्वाचन आचार संहिता निर्वाचन आयोगले लागू गरिसकेको अवस्था छ। यसै गरी समानुपातिक निर्वाचन प्रणालीतर्फ उम्मेद्वारहरूको बन्द सूची राजनीतिक दलहरूले पेश गर्नुपर्ने हुन्थ्यो। पेश गरेर त्यो बन्द सूचीमा रहेका उम्मेद्वारहरूको नामावली हिजो राति आयोगले सार्वजनिक गरिसकेको छ र 5 गतेदेखि 10 गतेसम्म राजनीतिक दलहरूले यो बन्द सूचीमा रहेका उम्मेद्वारहरूको बारेमा कुनै पनि मतदाताले उजुरी गर्न पाउने व्यवस्था गरेको छ। यसलाई चाहिँ हामी दाबी विरोधको कार्यक्रम पनि भन्छौँ। यसरी समानुपातिक तर्फ पनि बन्द सूची अन्तिम अन्तिम हुने अवस्थामा पुगिसकेको अवस्था छ। यसै गरी निर्वाचनमा पर्यवेक्षण पनि एउटा महत्वपूर्ण पाटो हुन्छ। निर्वाचन पर्यवेक्षण गर्न चाहने विभिन्न संघ संस्थाहरू, स्वदेशी संघ संस्था, विदेशी संघ संस्थाहरूलाई पनि निर्वाचन आयोगले अनुमति दिएको छ र स्वदेशी 46वटा संस्थाले अनुमति पाउनु भएको छ र उहाँहरूले पर्यवेक्षण गर्न पठाउने उहाँहरूका चाहिँ पर्यवेक्षकहरूको नाम र विवरण पेश गरिरहनु भएको अवस्था छ र त्यस पछाडि उहाँहरूले परिचय पत्र पाउनुहुन्छ र सँगसँगै उहाँहरूलाई पनि हामी एउटा ओरिएन्टेसन पनि गर्ने कार्यक्रम रहेको छ। र निर्वाचन सामग्री यो निर्वाचनका लागि अति महत्वपूर्ण विषय हो। मतदान केन्द्रमा निर्वाचन आयोगले विभिन्न प्रकारका सामग्रीहरू पठाउँछ र ती प्रयोग हुन्छन् र यो पटक 51 प्रकारका निर्वाचन सामग्रीहरू मतदान केन्द्रमा प्रयोग गर्ने गरी आयोगले निर्णय गरे बमोजिम ती सामग्रीहरू प्राप्ति हुने क्रममा छन्। अब केही समय पछाडि आयोगमा ती सामग्रीहरू प्राप्त हुन्छन् र कतिपय सामग्रीहरू आयोगले आफै प्राप्त गर्ने गरी कार्यक्रम अगाडि बढाएको थियो भने धेरै सामग्रीहरू चाहिँ यो पटक जिल्ला निर्वाचन कार्यालय, प्रदेश निर्वाचन कार्यालयहरूले आफैले विभिन्न माध्यमबाट खरिद गरेर त्यो सामग्रीहरूको व्यवस्थापन गर्ने गरी कार्यक्रम तय भएको छ। त्यसै गरी मतदाता शिक्षामा पनि कार्यक्रम अगाडि बढिरहेका छन्। सुरक्षा व्यवस्था पनि आयोगले तयारी गरेको छ। सुरक्षाका सम्बन्धी विभिन्न छलफलहरू, बैठकहरू भएर त्यस अनुसारको निर्देशन आयोगले दिइरहेको छ। मतपत्र छपाई अति नै महत्वपूर्ण विषय र यसलाई चाहिँ नमुना मतपत्र छापेर समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र करिब करिब 1 करोडको हाराहारीमा मतपत्र जनशिक्षा सामग्री केन्द्रमा छपाई भइसकेको अवस्था छ।
माघ 6 गते उम्मेदवारी दर्ताको छ जुन मिति, त्यसमा के कसरी अगाडि बढिरहेको, उम्मेदवारी मनोनयनसँगै स्वतः पदमुक्त भन्ने पनि एउटा छ जुन जनप्रतिनिधिहरू हुनुहुन्छ फेरि पनि उम्मेदवारी दर्ता गर्नु भएको छ, उहाँहरूको हकमा चाहिँ के हुन्छ? उहाँहरूले यदि राजीनामा नदिए यसबारे पनि प्रस्ताव दिनु न।
माघ 6 गते निर्वाचन आयोगले पहिले नै सार्वजनिक गरिसकेको निर्वाचन कार्यक्रम बमोजिम पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वार हुन चाहने कुनै पनि व्यक्ति वा राजनीतिक दलको प्रतिनिधिले आफ्नो उम्मेदवारी दर्ता गर्नुपर्ने कार्यक्रम रहेको छ। त्यसैले गर्दा मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतज्यूहरूको कार्यालयमा उम्मेद्वार दर्ताको कार्यक्रम रहेको छ। 10 बजेदेखि 5 बजेसम्म यस्तो दर्ता गर्न पाइन्छ। त्यसले गर्दा प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन, नेपालको संविधानको धारा 87 र निर्वाचन आयोगले जारी गरेको प्रतिनिधि सभा सदस्य निर्वाचन निर्देशिकाका व्यवस्थाहरूमा यो उम्मेद्वार हुनका लागि केही निश्चित योग्यताहरू पनि तोकेको हुन्छ। जस्तो नेपालको नागरिक भएको हुनुपर्ने, मतदाता नामावलीमा नाम भएको हुनुपर्ने, 25 वर्ष उमेर पूरा भएको हुनुपर्ने, कुनै संघीय कानूनले अयोग्य नभएको हुनुपर्ने र कुनै लाभको पदमा बहाल नरहेको व्यक्ति उम्मेद्वार हुन पाउनुहुन्छ। र अब यो योग्यता पुगिसकेपछि पनि उम्मेद्वार हुँदाखेरि कतिपय अवस्थामा उम्मेद्वारहरूले विभिन्न प्रक्रियाहरू पूरा गर्नुपर्ने हुन्छ, विभिन्न कागजातहरू पूरा गर्नुपर्ने हुन्छ। यो अति नै महत्वपूर्ण छ। जस्तो 10 बजे निर्वाचन अधिकृतको कार्यालयमा गएर आफूले उम्मेदवारी दर्ता गर्ने बेलामा यो कागजात भएन, यो कागजात पुगेन भन्नुभन्दा पहिले नै यो कुराहरू बुझेर जाँदाखेरि अति राम्रो हुन्छ। त्यसले गर्दा निर्वाचन आयोगले उम्मेद्वार हुन चाहने प्रत्येक मतदातालाई यस्ता यस्ता किसिमका कागजपत्रहरू बोकेर तपाईँ उम्मेद्वार दिन जानुहोला भनेर पनि रिक्वेस्ट गरिसकेको अवस्था छ। यो एक किसिमको यो संविधानले र हाम्रो देशको कानुनले दिएको अधिकार पनि हो। जसरी हामी मतदाता भइसके पछाडि मतदान गर्नुपर्छ, यो हाम्रो नैसर्गिक अधिकार हो भन्छौँ, त्यसै गरी मतदाता भइसकेपछि उम्मेद्वार हुन पाउने पनि प्रत्येक मतदाताको एउटा अधिकार हो। त्यसले गर्दा यसको प्रयोग गर्नुपर्छ र हामी के भन्छौँ भने उम्मेद्वार हुनका लागि आफू योग्य, कानुनले तोकेको योग्यता पुगेको छ भने उम्मेद्वार हुनका लागि हामी अनुरोध गर्दछौँ। र उहाँहरूले जाँदाखेरि चाहिँ नागरिकताको प्रमाणपत्र आफ्नो वा मतदाता परिचय पत्र बोकेर जानुपर्छ अनिवार्य रूपमा, र मतदाता नामावलीमा नाम छ कि छैन भनेर त्यो एउटा निस्सा पनि लिनुपर्ने हुन्छ, त्यो निस्सा लिएर जानुपर्ने हुन्छ। र सो घोषणा भन्छ अहिले हाम्रो निर्वाचन निर्देशिकाले, निर्देशिकाको व्यवस्थामा भए बमोजिम यस्ता यस्ता कुराहरूमा चाहिँ यस्तो विवरण छ भनेर सो घोषणा पत्र पनि सिग्नेचर गरेर लानुपर्ने हुन्छ। र हरेक उम्मेद्वारले आफ्नो व्यक्तिगत विवरण पनि पेश गर्नुपर्ने हुन्छ, त्यो व्यक्तिगत विवरण पनि बनाएर लानुपर्छ। आचार संहिताले चाहिँ प्रतिबद्धता पत्र पेश गर्नुपर्ने भनेर भनेको हुन्छ, त्यो प्रतिबद्धता पत्र पनि हस्ताक्षर गरेर लानुपर्ने हुन्छ। र त्यस्तै राजनीतिक दलहरूले दिएको औपचारिक पत्र, यदि राजनीतिक दलबाट चाहिँ उम्मेदवारी दिन लाग्नु भएको छ भने राजनीतिक दलले दिएको औपचारिक पत्र पनि साथै लिएर जानुपर्ने हुन्छ। एउटा हाम्रो प्रतिनिधि सभा सदस्य निर्वाचन निर्देशिकामा यो अनुसूची 5 मा मनोनयन गर्नका लागि उम्मेद्वारको दरखास्त दिने फारम छ, त्यो फारम आफैले डाउनलोड गरेर फारम भरेर पनि जान सकिन्छ। यी विवरणहरू चाहिँ पहिले नै जानकारीमा लिएर तयारी गर्नुपर्छ।
जनप्रतिनिधिको हकमा चाहिँ के हुन्छ? कोही जनप्रतिनिधि छ, उहाँहरूले चाहिँ राजीनामा दिनुभएको छैन, केहीले त अब दिने क्रम पनि छ होइन, कोही राजीनामा नदिएको छ भने त्यो स्वत हुने रहेछ, तर पनि दिएन भने के हुन्छ त्यो जनप्रतिनिधिको हक?
निर्वाचन आयोगले जारी गरेको निर्वाचन आचार संहिताले कुनै पनि जनप्रतिनिधि कुनै अर्को निकायमा जनप्रतिनिधि भइरहनु भएको छ र उहाँले उम्मेद्वारको दरखास्त फारम दर्ता गर्ने बित्तिकै स्वतः उहाँको अर्को पद खारेज हुने व्यवस्था छ। त्यसले गर्दाखेरि त्यो चाहिँ हाम्रो सिस्टमले नै उहाँलाई देखाउँछ। यदि स्थानीय तहमा कुनै निकायमा उहाँ जनप्रतिनिधि हुनुहुन्छ भने उम्मेदवारी दर्ता गर्दैखेरि हाम्रो कम्प्युटरको एउटा सिस्टम छ, सिस्टमले नै उहाँलाई देखाइहाल्छ। त्यसले गर्दा सबैभन्दा राम्रो उपाय चाहिँ उहाँहरूले राजीनामा गरेर त्यो राजीनामाको एउटा निस्सा, राजीनामा गरेको हो भन्ने एउटा निस्सा लिएर जानुभयो भने सबभन्दा सजिलो उपाय हुन्छ। तर उम्मेदवारीको दर्ता गर्ने बित्तिकै उहाँको पद चाहिँ स्वतः खारेज हो।
निर्वाचन आचार संहिता लागू भएको सन्दर्भमा चाहिँ कस्ता कस्ता प्रावधानहरू रहेका छन् आचार संहिताभित्र, त्यहाँभित्र के गर्न पाइन्छ के गर्न पाइँदैन, यसबारेमा नि बताइदिनु।
कुनै पनि निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र कुनै पनि तडक भडक विहीन र भयरहित वातावरणमा सञ्चालन गर्नका लागि निर्वाचन आयोगले निर्वाचन आचार संहिताको व्यवस्था गरेको हुन्छ। निर्वाचन आचार संहिता निर्वाचन आयोग स्वयं एक्लैले मात्रै गर्ने नभएर निर्वाचनका स्टेक होल्डरहरू सबैको छलफल, सल्लाह र सहमतिमा बनाएको हुन्छ र त्यो आचार संहिताको पालना गर्नु सबै स्टेक होल्डरहरूको समान दायित्व हुन्छ, समान कर्तव्य हुन्छ। त्यसले गर्दा हामीले खोजे जस्तो, हामीले रोजे जस्तो, हामीले कल्पना गरे जस्तो निर्वाचन गर्ने हो भने निर्वाचन आचार संहिताको पालना गर्नु पर्छ हामीले। अब यसका लागि आयोगले यो पटक अलि निर्वाचन आचार संहितालाई अलि प्रभावकारी र प्रचारमुखी पनि बनाउन खोजिरहेको छ। यसको मतलब निर्वाचन आचार संहिताका व्यवस्थाहरूलाई एउटा एजुकेसनको माध्यमबाट, भोटर एजुकेसन सँगसँगै जोडेर एजुकेसनको माध्यमबाट यो यो कुराहरू आचार संहितामा छ र यस्ता व्यक्तिहरूले, यस्ता पदाधिकारीहरूले यो आचार संहिता पालना गर्नुपर्छ भनेर पहिले नै जानकारी गराएर उहाँहरूलाई त्यो उल्लङ्घन गर्ने अथवा आचार संहिताका विपरीतका कार्यहरू गर्न हुनै नदिने खालको वातावरण सिर्जना गर्न खोजिरहेको छ आयोगले। यसको मतलब रोग लाग्नु भन्दा रोगै लाग्न नदिने खालको वातावरण सिर्जना गर्नुपर्छ भनेर आयोगले यो कामका भर्खर अब आचार संहिता लागू भएको छ, यो आचार संहितालाई प्रभावकारी रूपमा अगाडि बढाइरहेको छ। अब यसमा चाहिँ राजनीतिक दलहरूले, विशेष गरी राजनीतिक दल र उम्मेद्वारहरूले चाहिँ जुलुस, आमसभा, प्रचार प्रसार गर्दाखेरि निर्वाचन चिन्ह वा झण्डा अङ्कित लोगो, स्टिकर, कपडा, टोपी, क्याप, भेस्ट, टी सर्ट यस्ता कुराहरूमा चाहिँ त्यो चिन्ह राखेर त्यो चाहिँ लगाएर त्यस्तो झोलाहरू बोकेर त्यसरी हिँड्न हुँदैन भन्ने कुराहरू उल्लेख गरेको छ। त्यसै गरी कुनै विभिन्न सामाजिक सङ्घ संस्था, धार्मिक संस्था, गैर सरकारी संस्था, आश्रम जस्ता सङ्घ संस्था या कुनै व्यक्तिलाई नगद वा जिन्सीहरू पनि उपहार स्वरूप त्यसरी दिनु हुँदैन भन्ने किसिमका व्यवस्थाहरू गरेको छ, जसले चाहिँ निर्वाचनलाई प्रतिकूल प्रभाव पार्छ। त्यसको चाहिँ स्वच्छ स्वतन्त्र हुनुपर्ने निर्वाचनलाई अन्य किसिमले प्रभाव पार्छ। ती कुराहरूलाई चाहिँ आचार संहिताले वर्जित गरेको छ।
यदि निर्वाचन आचार संहिता उल्लङ्घन गरेको पाइएमा चाहिँ आयोगको तर्फबाट के हुन्छ, त्यसमा के छ, कसरी चाहिँ यहाँले अनुगमन गर्दै हुनुहुन्छ त्यसलाई?
निर्वाचन आचार संहिता एक किसिमको आचरणहरूको संहिता पनि हो र यसलाई कानुनले पनि यसलाई चाहिँ एउटा संरक्षण गरेको छ, कानुन बमोजिम यसको कार्यान्वयन हुन्छ। त्यसले गर्दा निर्वाचन कसुर तथा सजाय ऐन अन्तर्गत निर्वाचन आचार संहिता विपरीतका कार्यहरूलाई निर्वाचनको कसुरको रूपमा मानेर आयोगले सजाय गर्न सक्छ र सजायको व्यवस्था यस्तो छ कि रु 1 लाखसम्म जरिमाना वा उम्मेद्वारले त्यस्तो आचार संहिताको विपरीत कार्य गर्नुभएको छ भने उहाँको उम्मेद्वारी रद्द गर्न सक्ने सम्मका चाहिँ अधिकार आयोगमा छ। त्यसले गर्दा यो आचार संहितालाई अलि प्रभावकारी बनाउनलाई आयोगले विभिन्न किसिमका संयन्त्रहरूको विकास पनि गरेको छ। जिल्ला तहमा, निर्वाचन क्षेत्र तहमा अनुगमनका लागि अनुगमन अधिकृतहरूको व्यवस्था गर्ने अनि सरकारी निकायहरूबाट, सुरक्षा निकायहरूबाट पनि आचार संहिताको चाहिँ निगरानी गर्ने, निर्वाचन आयोगको केन्द्रीय लेभलमा पनि अनुगमनको एउटा केन्द्रीय संयन्त्र बनाएको छ। त्यसले तुरुन्तै थाहा पाएका कुराहरू, उसको इन्फर्मेसनमा आएका कुराहरूलाई चाहिँ एक्सनमा लिने, जहाँ उल्लङ्घन भएको छ त्यो उल्लङ्घन भएका कुराहरूलाई कारवाही अगाडि बढाउने एउटा काम गर्यो। अब अर्को एउटा आयोगलाई अलिकति चुनौतीपूर्ण जस्तो अवस्थै देखिन्छ, जुन यो हाम्रो देशमै पनि त्यस्तो छ। अहिलेको प्रविधिको कारणले गर्दाखेरि सामाजिक सञ्जालहरूमा एआईको प्रयोगबाट आचार संहिता, मिथ्या सूचनाहरू, हेट स्पिचहरू, त्यस पछाडि तपाईँको गलत भ्रामक सूचनाहरू, मिसइन्फर्मेसन, डिसइन्फर्मेसन यस्ता कुराहरू चाहिँ अलिक बढी रूपमा हुन्छन् कि भनेर आयोगले यो कुरामा पहिले नै सजग भएर निर्वाचन आयोगभित्रै एउटा त्यो मोनिटरिङ गर्ने मेकानिजम डेभलप गरेको छ, जसमा विश्वभर विभिन्न मुलुकहरूमा प्रयोग भएको कम्प्युटरको सफ्टवेयरलाई त्यहाँ इन्स्टल गरिएको छ। त्यो सफ्टवेयरले चाहिँ कहाँ कहाँ आचार संहिता उल्लङ्घन भएको छ र आज दिनभरिमा कुन कुन ठाउँमा निर्वाचनका विषयहरूमा कुन कुन वेबसाइटहरू, कुन कुन चाहिँ सामाजिक सञ्जालहरूमा यस्ता गतिविधिहरू देखिएका छन् भनेर तुरुन्तै थाहा पाउने मेकानिजम छ। त्यो थाहा पाउने बित्तिकै आयोगले त्यो क्षेत्रमा कस्तो किसिमको एक्सन लिनुपर्ने, कस्तो किसिमको कारवाही गर्नुपर्ने निर्णय गरेर अगाडि भइरहेछ।
त्यो अनुसार प्रणाली पनि डेभलप।
त्यो अगाडि कारवाही अगाडि बढाइहाल्छ। त्यसले गर्दा सबै स्टेक होल्डरहरूमा, सबै सरोकारवालाहरूमा आयोग विनम्रता साथ अनुरोध के गर्दछ भने आचार संहिताको पालना गर्नु हामी सबैको कर्तव्य हो, हामी सबैको दायित्व हो। त्यसले गर्दा आयोगले कारवाही गर्ने खालको सम्म अवस्था नआउने गरी पालना गरिदिनु हुन आयोगले अनुरोध गरेको छ।
आजका हाम्रा अतिथि निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेसँग निर्वाचनमा आयोगका तयारीका विषयमा गरिएको कुराकानीको सम्पादित अंश अबको क्रममा प्रस्तुत गर्छौं। मतदाता शिक्षा पनि प्रमुख कुरा मानिन्छ होइन। कतिपय मतदातालाई चाहिँ अब ज्ञान नभएका कारण पनि कहिलेकाहीँ मतपत्र बदर हुने अवस्था पनि हुन्छ होइन, मतपत्र पनि। त्यस्तो मतदाता शिक्षाका लागि चाहिँ आयोगले के कस्ता कार्यक्रमहरू अगाडि सारेको छ?
आयोगको मुख्य धारणा भनेकै आम नागरिकहरूलाई मतदान प्रक्रियामा बढीभन्दा बढी सहभागी गराउने र मतदाता नामावलीमा, अन्तिम मतदाता नामावलीमा नाम भएका मतदाताहरूलाई बढीभन्दा बढी मतदाताहरूको मतदान कार्यमा सहभागिता गराउने, यो मुख्य लक्ष्य हो। र यो सँगसँगै जब मतदाताले आफ्नो मतदान केन्द्रमा गएर मतदान गर्नुहुन्छ, गरेको मतदान सदर होस्, बदर नहुने गरी मतदान गर्न सक्ने गरी मतदातालाई शिक्षा प्रदान गर्ने, यो आयोगको मूल मन्त्र जस्तै हो। यसलाई नै ध्यान दिएर आयोगले अगाडि मतदाता शिक्षाका कार्यक्रमहरू अगाडि बढाउँछ। अब यो पटक दुई तीन तरिकाबाट मतदाता शिक्षालाई अगाडि बढाउन खोजिरहेको छ। पहिलो त वडा स्तरमा, हरेक स्थानीय तहका वडा स्तरमा स्वयंसेवक परिचालन गरेर नमुना मतपत्रको माध्यमबाट यसरी मतदान गर्दाखेरि मत सदर हुन्छ, तपाईँले इच्छा गरेको, तपाईँले रोजेको, तपाईँलाई मन परेको उम्मेद्वारको या राजनीतिक दलको चिन्हमा यसरी मतदान गर्नुपर्छ, मत संकेत यसरी गर्नुपर्छ, स्वस्तिक छाप यसरी लाउनुपर्छ, कोठामा यसरी चिन्हहरू हुन्छन् भन्ने खालको व्यवहारिक ज्ञान चाहिँ हाम्रा स्वयंसेवकहरूले घर दैलोमै गएर दिने गरी कार्यक्रम तयार भइरहेको छ।
आयोगले कल सेन्टर पनि सञ्चालनमा ल्याएको छ। यो कल सेन्टरको विशेष गरी काम कारबाही चाहिँ के होला त? कल सेन्टर चाहिँ कहिलेसम्म सञ्चालन हुन्छ या अब यो निर्वाचनभरि मात्रै हो कि परिणामसम्म पनि आउँछ यो?
निर्वाचनका विभिन्न प्रक्रियाहरू र विभिन्न विषयहरूमा मतदाताहरूलाई आवश्यकता अनुसार जानकारी उपलब्ध गराउने उद्देश्यले एउटा टोल फ्री नम्बर राखेर 1102 नम्बरको टोल फ्री नम्बर छ, त्यो नम्बरबाट कल सेन्टर सञ्चालन भएको छ। आज मात्रै ओरिएन्टेसन भएको छ आयोगमा र भोलिबाट यो कल सेन्टर रनिङ हुन्छ। र यो कल सेन्टरबाट जुनसुकै इन्फर्मेसन पनि निर्वाचनका विषयमा कसैलाई, कुनै मतदातालाई कुनै खालको सूचना चाहियो भने त्यो सूचना यो सेन्टरबाट उपलब्ध हुन सक्छ। त्यो सेन्टरबाट उपलब्ध हुन सकेन भने उसले उपलब्ध हुन सक्ने ठाउँको व्यवस्थापन पनि गरिदिन्छ। त्यो यो ठाउँमा फोन गर्नुहोला अथवा यहाँबाट तपाईँलाई यसरी सूचना प्राप्त हुन्छ भन्ने जानकारी उपलब्ध गराइन्छ।
फेरि अब विशेष गरी निर्वाचन भनेपछि सुरक्षा पनि सँगसँगै जोडिन्छ। निर्वाचनमा सुरक्षा चुनौती छ भनिन्छ होइन। अब त्यो हिसाबले कसरी निर्वाचन आयोगले सरकार र सम्बद्ध पक्षसँग कसरी समन्वय गरिरहेछ जसले कि सुनिश्चित वातावरणमा, भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराओस् भनेर?
निर्वाचनमा सुरक्षा एकदमै महत्त्वपूर्ण विषय हो। निर्वाचन आयोगको अहिलेको कन्सर्न भनेकै हरेक मतदाताहरू, मैले अघि नै 1 करोड 89 लाखको संख्याको मतदाताको संख्या कुरा गरेँ, यी हरूले आफूले इच्छा गरेको निर्वाचन चिन्हमा स्वतन्त्रतापूर्वक भयरहित वातावरणमा निष्पक्ष रूपले चाहिँ मतदान गर्ने वातावरण सिर्जना हुनु पर्यो। एउटा निर्वाचनको सुरक्षा यो कन्सर्न एउटा हुन्छ। त्यस पछाडि उम्मेद्वार र राजनीतिक दलहरूले पनि आफ्ना गतिविधिहरू, निर्वाचन प्रचार प्रसारका गतिविधिहरू हुन्छन्, दलका आफ्ना कार्यक्रमहरू हुन्छन्, उम्मेद्वारका आफ्ना कार्यक्रम हुन्छन्, यी सबै कार्यक्रमहरू उहाँहरूले पनि स्वतन्त्रतापूर्वक भयरहित वातावरण सञ्चालन हुने खालको वातावरण सिर्जना गर्न पर्छ। यो चाहिँ निर्वाचनको प्रमुख आवश्यकता हो। त्यही कुरामा ध्यान दिएर निर्वाचन आयोगले सरकारसँग विभिन्न चरणमा छलफल गरेर, सुरक्षा निकायहरूसँग पनि छलफल गरेर सुरक्षाको वातावरण तयारी अवस्थामा राखेको छ। र अहिले हामी चाहिँ के भन्छौँ निर्वाचन आयोगको तर्फबाट भने कुनै पनि मतदाता अथवा राजनैतिक दल या उम्मेद्वार सुरक्षित रूपमा आफ्ना गतिविधिहरू सञ्चालन गर्न सक्नुहुन्छ। निर्वाचनको सुरक्षाको दृष्टिकोणले निर्वाचनको वातावरण छ।
हजुर घिमिरेज्यू, कार्यक्रममा समय र संवादका लागि धेरै धेरै धन्यवाद। श्रोता, उहाँ हुनुहुन्थ्यो निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरे। उहाँसँग हामीले आसन्न निर्वाचनका बारेमा केन्द्रित रहेर संवाद गर्यौं। श्रोता, आजलाई भने कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि नयाँ विषय र प्रसंगका साथमा आउने नै छौं। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै प्राविधिक मित्र नवराज भण्डारी अनि म तारा बिदा हुन्छु। नमस्कार।